कारसाङ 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 दयाहाङ राईको धमाकेदार अर्ग्यानिक चलचित्र कारसाङले आजको दिनमा 12 दिनमा पाइला टेकेको छ र 12 दिनमा पाइला टेक्दा टेक्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो, हिट हुन सक्ने सम्भावना छ कि छैन, कति कमायो हिजोको दिनसम्ममा, अब आजको दिन कति गर्न सक्ने सम्भावना देखिएको छ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी गत शुक्रबारदेखि रिलिज भएको दुईवटा नेपाली चलचित्रहरू एक्टर, त्यसै गरी अर्को फिरफिरे फिरिरिरिरिरी, यी दुईवटा चलचित्रले आजको दिनमा आइपुग्दा पाँचौँ दिनमा पाइला टेकेका छन् र पाँचौँ दिनमा पाइला टेक्दा टेक्दै यी चलचित्रहरूले बक्स अफिसमा कति कलेक्सन गर्यो, विशेष गरी यी चलचित्रहरू बक्स अफिसमा आगो बाल्न सफल भएका छ कि छैनन्, ब्लकबस्टर बन्न सक्ने सम्भावना कतिको छ अथवा फलप भए त के छ, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी पूर्णबहादुरको सारङ्गी चलचित्रले आजको दिनमा आइपुग्दा 83औँ दिनमा पाइला टेकेको छ। 83औँ दिनमा आइपुग्दा पुग्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो, यो चलचित्रले 100 दिन मनाउन सक्ने सम्भावना कस्तो छ, यस विषयमा पनि चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न तातो खबरबाट गरौँ। एक्टर चलचित्र र फिरफिरे फिरिरिरी यी चलचित्रहरूको बक्स अफिस कलेक्सनको नाजुक अवस्था छ कि बवाल धमाका भएको अवस्था छ, के छ, स्पष्ट पारिदिनुहोस्।
गम्भीरै छ सर अवस्था। अब यी दुईटै चलचित्र सकिए भन्दा पनि फरक नपर्ला छ। एक्टर त हिजै पतन भएको होइन, लगभग पतनको सङ्घारमा हिजै पुगेको होइन, फिरफिरे पनि लगभग लगभग अब असफल हुने सम्भावना प्रबल मात्रामा देखियो सर, बुझ्नुभयो नि?
है
किन भन्दा यी दुईटै चलचित्रको हरिबिजोग अवस्था छ होइन। चलचित्र एक्टरले लगभग लगभग 10 लाख कमाउन अनि हाम्मे हाम्मे आत्तु आत्तु भएको अवस्थामा पुगेको छ आजको दिनसम्म। र चलचित्र फिरफिरे फिरिरीले 20 लाख कमाउन अनि हाम्मे हाम्मे आत्तु आत्तु भएको अवस्थामा पुगेको छ भने यी दुईवटै चलचित्रहरू बक्स अफिसमा असफल साबित भए। अब हेरौँ अझै अलिअलि 2-4 हजार कमाउँछन् कि त्यो त हेर्न बाँकी नै छ होइन। तर पनि यी चलचित्रले अब बक्स अफिसमा सफल हुनु भनेको होइन त्यस्तै त्यस्तै हो जस्तो देखिएको छ सर।
त्यस्तै त्यस्तै हुने देखियो होइन, किन सफल भएन त यी चलचित्रहरू, स्पष्ट पारिदिनुहोस् तपाईँको एनालाइसिसमा।
त्यस्तै त्यस्तै यस्तो छ कि सर, यी दुईवटै चलचित्र असफल हुनुमा दुईवटा मेन कारण छन्। पहिलो कुरा अब कथावस्तु पनि अलिकति कमजोर भएरै हो होइन र। दोस्रो कुरा कथावस्तु अलिकति बलियो हो फिरफिरे फिरिरीको होइन, एक्टरको भन्दा फिरफिरे फिरिरीको कथावस्तु बलियो हो, तर पनि यो चलचित्रमा स्टारकास्ट छैनन्। अर्को कुरा के हो भन्दा चलचित्रको प्रचार प्रसारै छैन। अहिलेसम्म तपाईँले कुनै पनि मिडियामा यी दुईटा फिल्मका कलाकारहरू यसो छाएको देख्नुभएको छ? अब यसो जानी चट्ट प्रचार प्रसार गर्ने, बवाल तरिकाले आफ्नो फिल्मको यताउता गर्ने होइन, अब त्यो पनि देखिएन केही पनि। त्यसैले पनि यी दुईवटा चलचित्र पतनको अवस्थामा पुगे।
भनेपछि यी चलचित्रहरूले आफ्नो लगानी उठाउन सक्दैनन्। अब
लगानी, तपाईँ लगानीको कुरा छोडिदिनु के सर, लगानी त धेरै परको कुरा हो। माडको पैसा उठ्ने भएन, माडको माड भन्नाले त पोस्टर टाल्दा त्यो लगाउनु गम हुन्छ नि, गम हो त्यो माड, पोस्टर टाल्दाखेरि त्यो लगाउँछन् नि, हो त्यो माडको पैसा नि उठ्ने भएन यहाँ त।
माड भनेर के को माड? ए माडलाई कति पर्छ र भनेको?
ए बाबा नेपालभरिको कुरा गर्नुहोस् के, एक ठाउँमा एउटा मात्रै पोस्टरको माडलाई त धेरै नलाग्ला होइन। नेपालभरि अब पोस्टर टाँस्दा त्यहाँ चाहिन्छ माड होइन, ज्याला दिनु पऱ्यो यताउता, त्यो माडकै पैसा नि नउठ्ने भयो यहाँ त, बुझ्नुभयो नि?
ज्याला पनि दिनु पऱ्यो, गाह्रो पो भयो त स्थिति।
गाह्रो छ अवस्था।
ए
75 जिल्लामा अब पोस्टर टाँस्दा त्यहाँ कति माड चाहिएला, कति जनशक्ति चाहिएला होइन, तिनीहरूलाई खर्च पनि खोइ त, त्यो खर्च चाहिँ नउठ्ने हो। अब
भनेपछि त लगानी त उठ्ने कुरो छैन, माडै पनि उठ्ने भएन।
माडको पैसा नि उठ्ने भएन यहाँ त, लगानीको त कुरै छोडिदिनु। भन्छन् नि पानीको पा माग्न पाउँदैन भन्ने हल्ला हुन्छ नि, हो त्यही भयो क्या यहाँ, पानीको पा पनि माग्न पाएन, पानी मात्रै माग्न पाएको भए त अलिकति हुन्थ्यो होला, पा भन्ने सकियो।
सकियो सही।
उही बाख्रा प्या गर्दा गर्दा जान्छ नि, त्यस्तै जस्तो भयो कि।
ए मान्छे दुईवटा चलचित्रको त्यस्तो स्थिति भयो है।
दुईटा चलचित्रको त हरिबिजोगै भयो सर।
अनि यता अब जुन चाहिँ तपाईँको पुसको 26 गतेबाट रिलिज भएको चलचित्र दयाहाङ राई र जितु नेपालको धमाकेदार मास एक्सन सिनेमा होइन, अर्ग्यानिक सिनेमा होइन, जसले एउटा छुट्टै धारको कथावस्तुलाई बोकेको थियो होइन, त्यो कारसाङ चलचित्र जसलाई हामीले पनि हेरेर आएका थियौँ, हामीलाई त राम्रै लागेको थियो होइन, तर त्यो चलचित्रको पनि त्यति बवाल स्थिति छैन भन्ने कुरा छ। तर पनि कमाउनु त फेरि करोड करोड कमाए पनि भन्ने कुरा छ। के छ स्थिति ल भन्नुहोस्।
यस्तो छ कि कारसाङ दयाहाङ राई अनि जितु नेपाल होइन धमाकेदार इन्ट्री मार्छन्, यी दुईटाले धमाका मचाउँछन् होइन। 6 महिनापछि दयाहाङ राईले बबाल कमब्याक गरेका छन्, 8 वर्षपछि दयाहाङ राई अनि जितु नेपाल सँगै आएका छन् भनेपछि केही न केही हुन्छ, कारसाङ फिल्मले केही न केही गर्छ, धमाका मचाउँछ भनेर सबैले एकदमै सोचेका थिए कि। तर सोचे अनुसारको चलचित्रले राम्रो गर्न चाहिँ सकेन है। मानव दर्शकहरूले जुन किसिमको आशा लिएर दयाहाङ राईको फिल्म चान्चुन हुन्न है भनेर हलमा गयो नि, त्यो किसिमको केही पनि पाउन सकेनन्।
सकेनन् है।
त्यही भएर त चलचित्रले आज अब यस्तो अवस्थामा पुगेको छ नि त होइन। चलचित्रले सोचे जति कमाइ गर्न सकेन। दयाहाङ राईको फिल्म भन्ने बित्तिकै ए त्यो हिट हुन्छ, ब्लकबस्टर हुन्छ, धमाका मचाउँछ, पटाका हुन्छ भन्न चाहिँ नपरेर रहेछ कि सर, त्यो नहुने रहेछ।
त्यो चाहिँ नहुँदो रहेछ है।
दयाहाङ राई भन्ने बित्तिकै फिल्म चल्ने चाहिँ होइन, कन्टेन्ट चाहियो के।
कन्टेन्ट चाहिँ चाहियो।
र यो फिल्मको जुन कन्टेन्ट छ, यो फिल्मले जुन देखाउन खोजेको कुरा छ त्यो एकदमै राम्रो छ, तर दर्शकहरूले त्यसलाई चाहिँ पचाउन सकेनन् भन्नु पऱ्यो सर होइन।
भनेपछि के पानीको पा माग्न पाएन यो फिल्मले पनि?
यसले पानीको पा माग्न पाएन भनेर भन्दा त अलिकति नमिल्ला होइन, कमाउन त ठिकठाकै कमाइरहेछ होइन, तर पनि यो फिल्म बक्स अफिसमा हिट सुपर हिट हुन त गाह्रै छ सर। लगभग लगभग आफ्नो लगानी उठाउला यो फिल्मले होइन।
कति छ र यसको बजेट कति होला?
यसको बजेट लगभग 1.5-2 करोड छ सर। लगभग 2 करोड जतिको बजेटमा यो फिल्म बनेको होला। बक्स अफिसमा हिट हुनका लागि पनि यो फिल्मले 4 करोड कमाउनुपर्छ, 4 करोडभन्दा माथि कमाउनुपर्छ। अब 4 करोडभन्दा माथि यो चलचित्रले कहिले कमाउने? यो चलचित्रको बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा 3-4 लाख कमाउनु पनि हाम्मे हाम्मे आथु आथु भएको अवस्था थियो र अहिलेसम्म 1 करोड 85 देखि 90 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ। अफिसियल रूपमा निर्माण टिमले जम्मा 6 दिनको बक्स अफिस कलेक्सन सार्वजनिक गरेको थियो 1 करोड 45 लाख। त्यसपछि कुनै पनि अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरेको छैन, किन भन्दा चलचित्रको कलेक्सनै छैन होइन र। त्यही पनि गरिहाल्छ कि त्यो त हेर्न बाँकी नै छ। तर पनि चलचित्रले जुन किसिमले कमाइरहेको छ यसलाई चाहिँ एकदमै धमाका कमाइ भन्न चाहिँ मिल्दैन। तर पनि अरू चलचित्रको तुलनामा अहिले रिलिज भएका नेपाली चलचित्रमध्ये अहिले हलमा लागेका नेपाली फिल्म छन् नि एक्टर र फिरफिरे हो, यिनीहरूको तुलनामा चाहिँ राम्रै गरेको छ सर।
धेरै राम्रो गरेछ होइन? सही हो, सही हो सर। अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा है त। चलचित्र पूर्णबहादुरको सारङ्गीले त बवाल धमाका मचायो भन्ने सुनिएको छ, के छ स्थिति अहिलेको स्थितिमा चाहिँ के छ ल भन्नुहोस्?
यस्तो छ कि चलचित्र पूर्णबहादुरको सारङ्गीले धमाका मचायो, धमाका मचायो, धमाका मचायो, धमाका मचायो भन्दा भन्दै भन्दा भन्दै अब चलचित्र अब सकिने दिन त आइसक्यो होइन। चलचित्रले आज 83औं दिनमा पाइला टेक्यो होइन। 83औं दिनसम्म आइपुग्दा यो चलचित्रले कति कमायो त भनेर यति बेला हल्ला चलिरहेको छ कि यो चलचित्रले नेपालमा चाहिँ 50 करोड होइन, वर्ल्ड वाइड रूपमा टोटल गरेर चाहिँ 73 करोड कमाएको रहेछ है। जसको कारणले गर्दाखेरि हाम्रो सुपरस्टार नायक विजय बरालले पनि लगभग 1 करोड हातमा पारेछन्। एकदमै खुसीको कुरा हो यो होइन। भनेपछि यस नेपालका सुपरस्टार नायक 1 करोड लिने कलाकार विजय बराल पनि भयो भन्दा फरक नपर्ला। अब
सर अनि जस्तै यो पूर्णबहादुरको सारङ्गी चलचित्रले अब कमाउनु त कमाए बवाल होइन, इतिहास पनि रच्यो होइन। अब यो पूर्णबहादुरको सारङ्गीको रेकर्ड कसले ब्रेक गरेर तपाईँलाई के लाग्छ?
यस्तो छ कि सर, पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक कसैले पनि गर्न सक्दैन सर।
राजेश दाइले पनि सक्दैन,
यस्तो भयो कि पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्नको लागि कस्तो फिल्म आउनुपर्छ, एक्सन फिल्मले गर्न सक्दैन कि सर, बुझ्नुभयो नि। एक्सन पिताम्बर यहाँसम्म बलिदानले पनि सक्दैन कि।
भनेपछि पिताम्बरले पनि सक्दैन, किन?
ए बाबा, यो जुन रेकर्ड बन्यो नि, यो चानचुन कुराले रेकर्ड बनेको होइन सर।
अनि पहिला त जस्तै कबड्डीको रेकर्ड हुँदाखेरि पनि त त्यही त कुरा थियो नि, अर्ग्यानिक चलचित्रै आउनुपर्छ रेकर्ड ब्रेक गर्नलाई भन्ने थियो, तर बाह्र गाउँले रेकर्ड ब्रेक गरिदियो नि त।
हो, बाह्र गाउँले रेकर्ड ब्रेक गरिदियो त्यो मैले माने होइन। तर कस्तो भन्दा यस्तो भयो कि सर, यसको रेकर्ड भनेको चानचुन तरिकाले बनेको होइन कि स्कुलबाट विद्यार्थीलाई शिक्षकले लिएर गएर फिल्म हेराए, एउटा बुढो बाउले फिल्म हेरेर आउँछ अनि छोरालाई नि फिल्म हेरेर पठाउँछ, जा तैँले नि केही सिक, त्यो फिल्म हेरेर बाउको दुःख के हो बुझ भनेर छोराले नि हेरेर पठाउँछ। त्यस्तो अवस्था हो यहाँ। आमा बाउले आफ्ना छोराछोरीलाई कर गरेर पैसा दिइदिई ला फिल्म हेरेर जा भनेर पठाएछन्। तपाईँको बलिदान फिल्म आउँदाखेरि त्यसरी गर्छन् त, गर्छन् भन्नु त। अर्को पिताम्बर फिल्मलाई त्यस्तो गर्छन् त। त्यो एउटा त्यो भनेको कस्तो भन्दा हामीले हेरिन्छ सकियो, तर होल फ्यामिलीले हेर्ने फिल्म त हुन्न नि त कुनै। त्यस्तो फिल्म आउनको लागि अर्ग्यानिक फिल्म नै आउनुपर्छ के। अरू फिल्मले कमाउँछ। ए बाबा, यो पुष्पा 2 कस्तो थियो फिल्म, नेपालमा यसले हर रेकर्ड तोड्छ भनेको, तर तोड्यो त सकेन नि त होइन। अब इन्डियामा त तोड्यो, तर नेपालमा यो फिल्मको अब हेरौँ त, पूर्णबहादुरको सारङ्गी भन्दा पनि बढी सो यसले पाएको थियो, डब्बल थियो, 600 वटा भन्दा बढी सो पाएको थियो एक दिनमै। पूर्णबहादुरको कति थियो भनेपछि त पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्न पर्ने हो नि त। पुष्पा 2 को चाहिँ कस्तो भन्दा भर्र आगो बलो अनि सकियो के। अब त्यही हो, जबसम्म गाउँ गाउँबाट बच्चा बच्चाहरू, स्कुलबाट बच्चा बच्चाहरू, परिवारका सबै सदस्यहरू उर्लिएर फिल्म हेर्न जाँदैन नि, तबसम्म रेकर्ड बन्दैन के। कबड्डी 4 पनि त्यसैले रेकर्ड बनेको हो।
भनेपछि अर्ग्यानिक मुभीले मात्रै सक्छ त्यो रेकर्ड ब्रेक गर्न,
अर्ग्यानिक मुभीले भन्छ सर, एक्सन फिल्म हेर्ने भनेको प्रायः जसो बुढी आमाहरूले मन पराउँदैनन् होइन। एक्सन फिल्म अब हेर्न गए पनि अलिकति त्यस्तो फिल्महरू हेर्दैनन् क्या उनीहरूले, युवाहरूले हेर्ने प्रायः।
युवाहरू अलिकति।
अब केटाहरूले हेर्दाखेरि त्यही हो, 25-30 करोडको कमाइ गर्न सक्छ होइन र। तर इतिहासै रच्ला भनेर भन्न सकिन्न, इतिहास रच्नलाई अझै 2-3 वर्ष चाहिँ लाग्छ। यसको रेकर्ड हतपत तोडिनेवाला चाहिँ छैन सर।
सही हो, सही हो सर। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूले चाहिँ कुन चाहिँ फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.